दिशा गरौँ चर्पीभित्र स्वच्छ पानी पिउँ, दिशा गरौँ चर्पीभित्र स्वच्छ पानी पिउँ, घर आँगन सफा राखौँ निरोगी भइजिउँ, घर आँगन सफा राखौँ निरोगी भइजिउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सचिवज्यू, यस संस्थाका आजको यस नवौँ वार्षिक साधारण सभाका कार्यक्रमका सभाध्यक्षज्यू, बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू लगायत नेपाल रेडक्रस सोसाइटीका बर्दियाका उपाध्यक्ष आदरणीय व्यक्तित्व, विभिन्न पार्टी प्रतिनिधि अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, स्वास्थ्यकर्मी एवं यस खानेपानी उपभोक्ता संस्थाका आदरणीय सम्मानित व्यक्तित्व सल्लाहकारज्यू, जनप्रतिनिधिज्यू र यस उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सदस्यज्यूहरू र सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरू र अन्य गण्यमान्य व्यक्तित्वहरू, पत्रकारज्यू लगायत अन्य व्यक्तित्वज्यूहरू, वास्तवमा धेरै कुराहरू आइसकेका छन्। मैले धेरै लामो भनिरहनु पर्ला जस्तो पनि लाग्दैन। धेरै साथीहरूले यो खानेपानीको सन्दर्भमा, यस उपभोक्ता संस्थाको सन्दर्भमा र आफ्ना विभिन्न समस्याहरूका बारेमा र समाधानका कुराहरूमा धेरै कुराहरू आइसकेका छन्। पूर्ववक्ता मित्रहरूले, आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू सुझाव सल्लाहको रूपमा पनि दिइसक्नु भएको छ र आफ्नो समस्याको बारेमा पनि भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब त्यही कुरालाई दोहोऱ्याएर धेरै लामो बनाइरहनु पनि त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। र मैले यति मात्रै भन्न चाहन्छु कि बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई समितिले हरेक आफ्ना कार्यक्रमहरूमा खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घलाई सम्झेर हरेक पटक आमन्त्रण गरिरहनु भएको छ र आजको यस कार्यक्रममा पनि मलाई यहाँ महासङ्घको तर्फबाट आमन्त्रण गरेर प्रमुख अतिथिको रूपमा आतिथ्यता गराई दुई चार कुरा राख्ने अवसर समेत प्रदान गर्नुभएकोमा सम्पूर्ण बाँसगढी क्षेत्रका उपभोक्ताज्यूहरू लगायत यो उपभोक्ता संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै आभार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र महासङ्घको तर्फबाट पनि यो वार्षिक साधारण सभा पूर्ण सफलताको शुभकामना सहित मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि शुभकामना भन्न चाहन्छु।